हेर गाई।
हरियो डाँडामा थियो हलो जोत्ने साथी। यो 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 यो।
Are you ready?
Hello guys, welcome back to my YouTube channel. It's me Manju Pun. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै नै छु।
हिमाल त क्या अब हिमाल।
अनि चाहिँ आज चाहिँ म बनाउँछु कि म हिजो मात्र बनाउ आएको माइतदेखि। अनि चाहिँ आज एकदम एकदमै चिसो छ। अनि चाहिँ बजै र म चाहिँ यता बसिरहेको। अनि चाहिँ बजै, हेलो बजै, हेलो भनिदिनु, हेलो गर्नु, हेलो गाइज भन्नु,
हेर गाई। के?
हेलो गाइज भन्नु।
हेर गाई।
हुनुहुन्छ मेरो सासू। अनि चाहिँ उहाँ हजुरको छोटो परिचय दिनुहोस् न।
सम्पूर्णमा नमस्कार। मेरो नाम अम्मया पूर्जा, जलजला 9 भनौको महिला स्वास्थ्य स्वयंसेविका। म आज बुस्टर डोजको लागि म स्वास्थ्य चौकी जान लागिरहेको छु। अनि यहाँ के अरे 55 वर्ष माथिका वृद्धहरूलाई बुस्टर खोप लगाइँदैछ। त्यसपछि पनि त्यसै गरी 12 वर्षदेखि माथिका बिरामीहरूलाई पनि प्राथमिकता दिइरहेको छ। साथै अपाङ्गहरूलाई पनि प्राथमिकता दिएको छ। र आज हिजो पनि गएका थियौँ र आज हामी अन्तिम दिन जानेछौँ। हामी भनौँका स्वास्थ्य स्वयंसेविकाहरू सबैले हामी सहयोग गर्नेछौँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
पेत्रे पेत्रे। साथीहरू, हामी चाहिँ बजै र म यत्तिकै बसिरहेको छौँ। अनि चाहिँ एकदमै जाडो छ। फुपू पनि स्वास्थ्य चौकीमा खोप लगाउने प्रोग्राम छ अरे आज, त्यही भएर चाहिँ उहाँ चाहिँ जानुभयो। अनि चाहिँ म अनि बजै चाहिँ अब एकछिनपछि हामी चाहिँ त्यहाँ पर ठुलो फुपूले घाँस काटेर राखिदिन्छु, लिन आइज भन्नुभएको छ। हामी चाहिँ अब म चाहिँ एकछिनपछि जान्छु। अहिले चाहिँ बजै र म बसेका छौँ। बजैले चाहिँ कान सुन्नुहुन्न कि, त्यही भएर चाहिँ यत्तिकै हेर्नुहुन्छ। जाडो भएछ बजै? जाडो भएछ?
के?
यहाँ कपाल परिसक्यो बजै।
जाडो भयो?
अँ, जाडो भएछ? जाडो भएछ?
भएन, तातो भयो त।
कतिको दुखेछ हिजो सुई लगाएर?
दुखेछ के साह्रै साह्रै।
साह्रै साह्रै? गर्दै चलाउन नि भएन?
साह्रै साह्रै।
ए गरेर पनि त।
हो न, फोटो खिच्नु नि हुनुपर्छ। दुख्छ कि साह्रै।
के डर छाती।
यो बटहरू गर्ने।
यस्तो गर्नु क्या बजै, कति जाडो भयो त नि बजैलाई।
जाडो भयो त।
खै यस्तो गर्नु त, यस्तो गरौँ, यस्तो गर्नु क्या। अझ दुईटा दुईटा औँला यस्तो गर्नु। ओ अलाई।
आफूलाई मात्रै गर्नु नि त।
ए ल ल, ओ लाई नि।
गजब बेइज्जती है।
बजै, रक्सी कतिको मिठो हुन्छ?
के?
रक्सी कतिको मिठो हुन्छ?
मिठो।
मिठो हो?
रक्सी मिठो हुन्छ।
रक्सी मिठो कि दुध? रक्सी मिठो कि दुध?
दुध। रक्सी मिठो कि दुध? रक्सी मिठो।
बापरे। खै यहाँको दाँत खै? यहाँको दाँत खै?
दाँत छैन तनी।
केले लोइदियो?
मासु पनि त निक्ल्छ क्वा क्वा।
केले लोइदियो दाँत? दाँत केले लोइदियो?
केले लोइतो, आफूले उफूले गइतो।
छैब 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 छैब। हरियो डाँडामाथि हलो जोत्ने साथी, ओइ। हरियो डाँडामाथि हेलो जोड्ने साथी, यो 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 यो। ल गाइजहरू, हामी चाहिँ अब आगो ताप्न जाँदैछौँ है त साथीहरू। बजै आउनु आउनु।
नकिका।
हाम्रो हाँसहरू गाइज एकदमै एकदमै चिसो छ हाम्रो गाउँतिर चाहिँ। अनि चाहिँ गाउँतिर चाहिँ एकदमै चिसो छ बनाउमा। आज चाहिँ घाम पनि लागेको छैन, पानी पर्ला जस्तै गरेछ, हिउँ पर्ला जस्तो गरेछ। तर हिउँ पर्यो भने चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ है त साथीहरू। अनि चाहिँ म चाहिँ आगो ताप्न जाँदैछु। बाजेले चाहिँ यहाँ आगो फुकेर बस्दै हुनुहुन्छ। बाजे, आगो बलेको छ? आगो बलेछ? हामी नि बसौँ, हामीले नि आगो ताप्न पाइन्छ कि पाइन्न? हामी चाहिँ अब घाँस लिन जाँदैछौँ। पर फुपूले चाहिँ घाँस काटेर राखिदिनु भएको छ अरे। उहाँ बजे चाहिँ मेरो साथी जाँदै हुनुहुन्छ अरे। बजे चाहिँ मेरो साथी जाँदै हुनुहुन्छ है त साथीहरू। गर्नु यस्तो गर्नु। गाइजहरू, हामी चाहिँ घाँस लिन जाँदैछौँ। बजै चाहिँ आउँदै हुनुहुन्छ। आउनुहोस् आउनुहोस् बजै। किन किन तन्दरी लिएर जानु नि रे? साथीहरू, हामी चाहिँ जाँदैछौँ। बल्ल बल्ल घाम लाग्यो। आउनु आउनु बजै। फुपूहरूले चाहिँ त्यहाँ घाँस काट्दै हुनुहुन्छ। घाँस भन्दा नि बनमारा, तर बाख्राले खान्छ, अनि त्यही भएर चाहिँ हामी लिन आएको। ल साथीहरू, मेरो बनमाराको घाँस चाहिँ रेडी भइसक्यो। अब चाहिँ म यो बोकेर जान्छु, अनि फेरि ऊ त्यो लिन आउनु छ है त साथीहरू। म अब बोकेर जान्छु। तेल लिन आउनु त बजै, यहीँ बस्नु तपाईँ, म गएर आउँछु। यहीँ बस्नु, म लिएर हो त लिन आउँछु क्या, म गएर।
आया।
हाम्रो बजैलाई चाहिँ साह्रै जाडो भयो रे क्या। फुपूहरूले चाहिँ यता सबै फान्न लाउनु भयो। यता चाहिँ बनमारै बनमारा भएर रहेछ। अनि चाहिँ उहाँहरूले चाहिँ त्यतातिर हाम्रो ठुलो फुपू र पुसैले चाहिँ यतातिर फान्दै हुनुहुन्छ। म चाहिँ अब घाँस बोकेर जान्छु है त। यो चौतारा बनाउनु भएको के अरे नाम चाहिँ यहाँ लेख्नु भएको रहेछ। 2074 सालमा बनाउनु भएको रहेछ। यहाँ पनि एउटा चौतारा छ, यहाँ पनि एउटा चौतारा छ। चौतारामा चाहिँ बज्यैले घाम ताप्दै हुनुहुन्छ।
Ya, sama apa? Sama apa? Sama apa? Ya.
जाम। धौ भयो साथीहरू, धौ भयो। ल गाइजहरू, मैले चाहिँ बिसै मारेको छु यहाँ। अलि घाँस लिन गएको ठाउँभन्दा अलि माथि बसेको छु थकाइ मार्नलाई। एकदम उकालो भएर चाहिँ मलाई गाह्रो भएर चाहिँ एकछिन बसेको छु। अनि चाहिँ हिजो माइतबाट आएको थकान पनि अझै मेटिएको छैन कि साथीहरू, त्यही भएर चाहिँ मेरो ढाड चाहिँ नराम्रो तरिकाले सेकिएको छ। अनि चाहिँ हामी चाहिँ अब बजै र म चाहिँ यहाँ घाँस लिन आएको थियौँ। ठुलो फुपू पुसेले चाहिँ काटिदिनु भएको थियो। अनि चाहिँ हामी चाहिँ लिन गएको। अनि चाहिँ उहाँ चाहिँ मेरो बजै सासु आमाको आमा हुनुहुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी गएर खाजासाजा खान्छौँ। बाजेलाई उहाँ एक्लै छोडेर आएको, फुपू पनि उता हेल्पपोस्टतिर जानुभयो, नुमा चाहिँ स्कुल। अनि चाहिँ आज चाहिँ एकदमै मौसम एकदमै एकदमै चिसो छ। हिउँ चाहिँ पर्ला जस्तो नै गरेको छ, लगभग 2-3 दिनमा चाहिँ पर्ला जस्तो नै गरेको छ साथीहरू। ल साथीहरू, हामी त्यही हो, हामी चाहिँ अब एकछिन थकाइ मार्न बसेको छौँ। बाटोमा नै बसेको छ। हावा एकदमै चलेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, एकदमै हावाको आवाज आइरहेको छ। अनि चाहिँ हामी मेरो घाँसको बारी चाहिँ यहाँ छ। बाख्राले खान्छ यो बनमारा, बनमारा हो तर बाख्राले खान्छ क्या, त्यही भएर चाहिँ म लिन आएको। फुपूले काटिदिनु भएको थियो, त्यही भएर चाहिँ लिन आएको। अब चाहिँ खाजासाजा बनाएर खान्छौँ। मौसम एकदमै चिसो छ, त्यही भएर चाहिँ। बजै, ओ बजै, जाऊँ है, जाउँ है घर। म अब उठ्छु है बजै। हत्तेरी के हो यार। ल साथीहरू, म चाहिँ बल्ल बल्ल उठेँ। बजैलाई भिडियो गराउन दिएको मोबाइल, अनि क्यामेराको एङ्गल त कता हो कता लगिदिनु भयो रहेछ। अन्त म चाहिँ उकाली लाग्दैछु, बजै चाहिँ माथि पुगिसक्नु भयो, तर म चाहिँ अलिक तलै नै छु, किन भन्दा म भारी बोकेको छु नि त, त्यही भएर चाहिँ म चाहिँ हिँड्दैछु। साथीहरू, म चाहिँ हिँड्दैछु है। बाटो त सिधै उकालो छ साथीहरू, बाटो त सिधै उकालो छ। क्यारी चढ्ने हो, क्यारी चढ्ने हो मायालु, क्यारी चढ्ने हो। आया, तलबाट यस्तो उकालो चढ्दै आएको नि त साथीहरू। ओ गड, झन्नै मरेन। गेट अप बजै, गेट अप। बुझ्नुहुन्छ बजैले। Let's go. ल साथीहरू, अब चाहिँ तेर्सो छ के बाटो चाहिँ अब तेर्सो छ, बाटो चाहिँ अब तेर्सो छ, त्यही भएर चाहिँ मलाई अलिक सन्चो हुने भयो। उकालो चाहिँ लगभग मैले सबै भ्याइसकेँ उकालो, अब चाहिँ तेर्सो छ। म धेरै टाढा पनि छैन यहाँबाट। घाँस काट्ने हो ए मेरो फेरि एकदमै आवाजको भोल्युम ठुलो छ के। अनि चाहिँ भ्लगमा चाहिँ एकजना साथी, उहाँ चाहिँ दाइ भनौँ, उहाँले चाहिँ आवाजको भोल्युम बढाउनु पर्यो भन्नुभएको थियो। मैले चाहिँ ट्राई गर्छु, तर मेरो आवाजको भोल्युम नै सानो छ के, त्यही भएर चाहिँ कोसिस गर्छु। हेरौँ कस्तो हुन्छ। ऊ बजै चाहिँ अगाडि अगाडि गइसक्नु भयो, म चाहिँ अझै यहीँ पछाडि पछाडि छु। जे होस् यति बेला चाहिँ घाम लागिरहेको छ, घाम लागिरहेको छ यति बेला चाहिँ। बिहान चाहिँ एकदमै पानी पर्ला जस्तो गरेको थियो। अनि चाहिँ आज घाँस चाहिँ दुई बारी काटे, दुई बारी भयो। अनि चाहिँ उहाँ घरमा पनि छ घाँस, त्यही भएर चाहिँ भोलि आज र भोलिलाई चाहिँ घाँस हुन्छ। बाजेले चाहिँ उहाँ परबाट हेरेर जानुभयो, एक्लै छोडेर आएको, अनि कता गयो भनेर होला नि एक्लै बिचराले। उहाँ बाजे र बजै पनि क्याङकै हुनुहुन्छ क्या। अनि चाहिँ मेरो सासू नि क्याङकै भएकाले गर्दा चाहिँ पहिल्यैदेखि नै चिनजान भएको बाजे बोजूसँग। तर मैले चाहिँ यहाँ मेरो सासू फुपूलाई चाहिँ मैले कहिल्यै देखेको थिएन कि उहाँ, किन भन्दाखेरि उहाँ चाहिँ सानैबाट चाहिँ यहीँ बनाउै बस्नु घरै छ ठुलो फुपूसँग। त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई नचिनेको एक्कासी बिहे गरेर आउँदा मात्रै देखेको। सो उहाँहरू पनि माघे सङ्क्रान्तिको दिन चाहिँ यहीँ आउनुभएको थियो। बाजे बोजू बुढाबुढी हुनुहुन्छ, माया एकदमै छ गहिरो, अनि चाहिँ बलियो नै हुनुहुन्छ। यो एजसम्म आइपुग्दा पनि बनाउबाट क्याङ क्याङबाट बनाउ एकदमै आउने जाने गर्नुहुन्छ। बाजे बोजू चाहिँ उहाँ हुनुहुन्छ, अगाडि अगाडि बोजू हिँड्दै हुनुहुन्छ, पछाडि पछाडि चाहिँ बाजे हिँड्दै हुनुहुन्छ। गाइस के गर्दा के गर्दै म चाहिँ आइपुगेँ है, आइपुगेँ। अब चाहिँ म चाहिँ घाँस तल राख्छु कि उसमा बाथरुममा, किन भन्दाखेरि पानी पऱ्यो भने त को आउँछ यार। अनि चाहिँ हाम्रो घरभित्रिँदा चाहिँ फुपू यही भित्र लुक्नु भएको के योमा हाँसो लगाइदिँदा। अनि चाहिँ खोज्दै आउनु भएको है पछि, एकदमै पछि। अनि चाहिँ उता योभन्दा उता चाहिँ फेरि टोइलेट छ नि त, अनि टोइलेटभित्र फेरि एउटा आन्टी जानुभयो रहेछ कि, अनि त मम्मी भन्दै खोज्दै आयो, आउनुभयो, मम्मी भन्दै खोज्दै आउनुभयो मेरो हस्बेन्ड। अनि चाहिँ उहाँले चाहिँ आयो आयो भन्नुभयो टोइलेटबाट। त्यो देखेर चाहिँ मलाई एकदमै हाँसो लाग्यो। म चाहिँ यो उसमा उक्लिन सकेन, त्यही भएर चाहिँ म यहीँ छोडिदिएँ। मेरो गोठ बलियो छु नि त साथीहरू, म पनि बलियो छु नि त। ल साथीहरू घर पनि आइपुग्यो। हेलो ल हेलो भन, हेलो गाइस भन, मेरो भाउजूको युट्युबलाई भन।
हेलो।
मेरो तिमीले त आन्टी भन्नुपर्छ नि, तिमीले आन्टी, तिमीले के भन्नुपर्छ रे मलाई, के भन्नुपर्छ रे तिमीले?
भाउजू।
भाउजू। लु मेरो भाउजूको भन।
मेरो
अहिले तिमीले अहिले भन्नु, मेरो भाउजूको भन।
मेरो भाउजूको
YouTube channel
YouTube channel like
like like कस्तो हुन्छ, लाइक यस्तो हुन्छ नि, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
लु फेरि तिम्रो पाला है। लु मेरो आन्टीको
मेरो आन्टीको युट्युब च्यानललाई like comment share अनि
युट्युब च्यानललाई like comment share अनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु
दुईटैले धन्यवाद भन।
धन्यवाद।
तिम्रो नाम के अरे? नमस्ते मेरो नाम के हो भन त। ल नमस्ते मेरो
नमस्ते
अलिक अर्को भन न, अलिक अर्को बोल। ल ल ल।
नमस्ते, मेरो दिपल पूर्जा।
मेरो नाम दिपल पूर्जा हो भन न।
मेरो नाम दिपल पूर्जा हो।
अनि तिमीले नमस्ते मेरो नाम ऊ स्वस्तिक पुन हो भन।
नमस्ते, मेरो नाम ज्योति पूर्जा।
ए तिमीले दुईटाको सिगानलाई के गर्ने? तिम्रो दुईटाको सिगान पोछा, म तिमीलाई चक्लेट दिन्छु है। सिगान पछि आऊ है, म दिन्छु है। लोट्यौ र तिमीलाई आँखा हाल्नु त सिगान पोछ्यौ दुइटैले हो?
मलाई त पन्जामा लाउन सके।
के नला?
जालो भयो? ल तिमीलाई लौ, तिमीलाई लौ। अब छिगान पर्ने है, खै म लगाइदिन्छु पन्जा। लौ यो समात, यो हातले समात।
भएन।
धेरै पढ्ने है। आज के फर्स्ट भयो त्यो?
म फर्स्ट भएँ, तिमी भएँ।
तिमी थाहा भयो तिमीले कति क्लासमा पढ्छौ रे?
चारमा।
चारमा?
बाल शिक्षा।
बाल शिक्षामा? अरे चारमा।
दुईटा पोसो।
दुईटा पोसो?
एउटा छैन।
किन दुईटा पोहो त यता पोख्ने ठाउँमा नि?
तिमी र म चारमा।
तिमीले कतिमा पढ्छौ रे?
युकेजी।
तिमीले युकेजी, तिमीले बाल शिक्षा हो? किन चारमा पढ्छु भनेको त? तिमी मेरो को रे? म को रे?
भाउजू।
भाउजू? दादाको नाम नि? दाजुको नाम के हो रे?
दाजु पुर्जा।
दाजु पुर्जा? दाजुको नाम के रे? दाजुको नाम के रे?
दाजु पुर्जा।
दाजु पुर्जा? राजु पुर्जा होइन? कि पुकार पुर्जा?
दाजु पुर्जा।
दाजु पुर्जा? अन्त नि लौ जाऊ है। ल साथीहरू, हामीले चाहिँ खाजा खान लागेको छौँ। हामी चाहिँ खाजा खान लागेको छौँ। खाजामा चाहिँ चाउचाउ छ, गजबको पिरो चाउचाउ, अनि चाहिँ हाफ फ्राई अन्डा छ, अनि चाहिँ फेन्टा रहेको छ। हजुरको परिचय दिनुहोस् न। उहाँ चाहिँ मेरो नन्द नुमा तिलिजा। ल स्टार्ट गरौँ है त। मलाई चाहिँ चपस्टिक युज गर्न आउँदैन के साथीहरू। हो र यहाँ काट।
ए थोरै लिनु।
खाइस न, डेन्जर भोक लाग्छ कि मलाई त। यहाँ हाल त नि। मिठो छ। ल साथीहरू, हामीले खाजा पनि खाइसक्यौँ है त। अनि चाहिँ अब चाहिँ उहाँ चाहिँ अब इन्जेक्सन लगाउन जाँदै हुनुहुन्छ, कोरोनाको बुस्टर डोज लगाउन। मैले चाहिँ लगाइसकेर पनि भइसकेको। मैले चाहिँ अब चाहिँ हामी चाहिँ आफ्नो काममा जान्छु है त साथीहरू। हाम्रो घरको दुईजना डान्सरहरू चाहिँ भोलि सालिजा डान्स गर्न जाँदै हुनुहुन्छ। Hello hello.
कहिले के कहिले के?
फुपू भदैनी चाहिँ भोलि जाँदै हुनुहुन्छ डान्स गर्न सालिजा। है त साथीहरू, है त गाइजहरू। ल, हाम्रो घरको डान्सरहरू डान्स प्र्याक्टिसको लागि जाँदै हुनुहुन्छ। आज म पनि जाँदैछु चिसो हावा खान।
नयाँ
यता हेरेर गर्नु न।
पहिला लोन्सार ए पहिला अर्काना करे।
भयो भयो, यति गरौँ है। ल साथीहरू, म चाहिँ भर्खरै आइपुगेँ। फुपूहरूको डान्स प्र्याक्टिस म पनि हेर्न गएको थिएँ कि त्यहाँ, त्यही भएर चाहिँ म भर्खरै आइपुगेँ। अनि चाहिँ अब मैले चाहिँ यो भ्लगलाई यहीँ टुङ्ग्याएर अब बिदा हुन चाहन्छु। हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि stay tuned guys, bye bye, see you.
Now go.